इसाईहरूको कुरा गर्नु हो भने 25 वर्ष सत्तामा रहँदा पवन चामलिङज्यूले इसाईहरूलाई कहिले पनि राम्रो गरेन। उल्टा काठगरी खोलागारीमा क्रिस्चियन भएकाहरूलाई सरकारी सहुलियत दिएर क्रिस्चियन हुनबाट रोक्ने पनि त्यति बेलाको सरकारले हो। अनि 2018मा जुन जोरथाङमा सम्पन्न भएको एउटा इसाई प्रोग्राममा गयो भन्ने कुरा, त्यो त हार्दै गरेपछि अब भोट हार्ने रहेछु भन्ने डरले उनले करै परेर त्यो प्रोग्राम आयोजना गरेका थिए। अनि त्यो प्रोग्राम आयोजना गरेपछि उनी नाम्ची फर्किएर नाम्ची घरमा कसरी शुद्धि कार्यक्रम भयो भन्ने कुरा पनि धेरै चर्चामा आएको थियो। यो सत्य हो झुटो हो, उहाँकै नजिकको मानिसहरूलाई राम्ररी थाहा छ। तर आज सिक्किममा यो अवस्था छैन। चाहे क्रिस्चियन होस्, चाहे बुद्धिस्ट होस्, चाहे हिन्दू होस्, चाहे हेभेनली पाथ अर्गनाइजेसन होस्, चाहे मानव सेवा उत्थानसँग सम्बन्धित व्यक्तिहरू होस्, चाहे कुनै पनि धर्म सम्प्रदाय, कुनै पनि धर्म साधु सन्त हुनुहुन्छ, सबैलाई बराबरको न्याय, बराबरको सम्मान सरकारले दिएको छ। अनि उहाँहरूको हरेक सानो ठुलो उत्सवहरूलाई सरकार आफै सहभागी भएर, सरकार आफैले सहायता दिएर भव्यताको साथमा पालन गर्ने प्रचलन 2019देखि गोले साहबको नेतृत्वमा सिक्किममा सुरु भएको छ। यो सब किन भएको? किनभने सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङज्यूको सोच भनेको समावेशी सोच हो। समावेशी सोचको आधार भनेको चाहिँ, समावेशी सोच भनेको चाहिँ आफ्नो राज्यको जनतालाई अनि जनताको हितमा समग्रमा काम गर्ने, चाहे त्यो जुनै जातको होस्, चाहे जुनै वर्गको होस्, चाहे जुनै धर्मको होस्, सबैलाई समान न्याय, सम्मान दिने, त्यो चाहिँ आज सिक्किममा चालु भएको छ।
धेरै इन्क्लुसिभ पोलिटिक्सको कुरा गरिरहनु भएको थियो, तर तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँले इन्क्लुसिभ पोलिटिक्सको कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँको नेता गोले साहबले चाहिँ पवन चामलिङ साहबकोबाट सिक्नुपर्छ है। इन्क्लुसिभ पोलिटिक्स गर्नु चाहिँ, समावेशी राजनीति के हो भने चाहिँ चामलिङ साहबकोबाट आएर सिक्नुहोस् तपाईँले। यहाँनिर जो अघि हामीले भिडियो प्ले गरिरहेको थियौँ, उहाँ वरिष्ठ एउटा हाम्रो क्रिस्चियन जातिको उहाँ एउटा लिडर हुनुहुन्छ, उहाँले पनि भनिरहनु भएको थियो, कति राम्रो कुरा गरिरहनु भएको थियो। आज चामलिङ साहबले चाहिँ हरेक जातलाई, हरेक धर्मलाई उहाँले मिलाएर राख्नु भएको थियो। तपाईँले आज हिन्दू विरोधी काम गरेको थियो भनेदेखि चार धाम कसले बनायो त? सिक्किममा तपाईँले बुद्धिस्टको विरोधी काम गरेको थियो भनेर एसडिएफले गरेको थियो भन्नुहुन्छ भने सिक्किममा अहिले धेरैभन्दा धेरै त्यहाँ बुद्धिस्टको त्यहाँनिर मन्दिरहरू, बुद्धिस्टको त्यहाँनिर है मोनास्ट्रिसहरू बनिएको हामी देखिरहेको छौँ। इभन चर्चेसहरू पनि एसडिएफको टाइममा धेरै बनिरहेको छ। भनेपछि यहाँबाट के बुझिन्छ भन्दाखेरि चाहिँ चामलिङ साहबले चाहिँ इन्क्लुसिभ पोलिटिक्स गर्नुभएको थियो, पक्कै गर्नुभएको थियो। यसको प्रमाण पनि सिक्किममा अझै पनि जिउँदो छ। तपाईँ आफ्नो चौकीलाई छोडेर एकपल्ट सिक्किम पनि घुमेर हेर्नुहोस् भनेर तपाईँलाई यो आह्वान पनि गर्न चाहन्छु। अनि अर्को कुरा, 25 वर्षमा क्रिस्चियन कम्युनिटीलाई धेरै नराम्रो गरेको भनेर जेकब खालिङज्यूले भनिरहनु भएको थियो। अब तपाईँलाई यो कुराको हामी प्रमाण माग्छौँ। तपाईँले जसरी सकुन गुरुङ म्याडमको पोस्टमा उहाँलाई प्रमाण मागिरहनु भएको थियो, त्यसरी नै हामी पनि तपाईँलाई प्रमाण माग्छौँ। कसरी चाहिँ 25 वर्षमा क्रिस्चियन कम्युनिटी डोमिनेट भएर बस्यो, क्रिस्चियन कम्युनिटीलाई एसडिएफले कसरी 25 वर्षमा नराम्रो गर्यो, त्यो चाहिँ तपाईँले प्रमाण दिनुपर्छ। तर आज यहाँ तपाईँलाई म क्लियर भन्न चाहन्छु, तपाईँले चाहिँ यसरी हावामा मान्छेलाई जोत्नु भन्दाखेरि चाहिँ तपाईँले चाहिँ डेटा चेक गर्नुहोस्। तपाईँलाई म डेटा बताइदिन चाहन्छु। पहिला पहिला चर्चेसहरू, चर्चको नाममा ल्यान्ड रेजिस्टर हुन्थेन, तर जबदेखि एसडिएफ गभर्मेन्ट आयो तबदेखि चाहिँ इभन चर्चहरूको जुन जमिन छ त्यो पनि चर्चको नाममा रेजिस्टर हुन थाल्यो भनेदेखि अर्को कुरा 1994मा जब एसडिएफ गभर्मेन्ट आयो त्यति बेला खालि 31वटा 31वटा मात्रै चर्चेसहरू सिक्किममा थियो भनेदेखि 2019मा जब चाहिँ एसडिएफले सरकार छोड्यो त्यति बेला 300 चर्चेसहरू चाहिँ सिक्किममा स्ट्याब्लिस भइसकेको थियो, चर्चेस बनिसकेको थियो भनेदेखि क्रिस्चियन पपुलेसन 1994मा 3% यानि कि 3% सिक्किमको पपुलेसनमा 3% मात्र क्रिस्चियन थियो भनेदेखि 2019मा 10% क्रिस्चियन पपुलेसन बढेर गएको छ। भनेपछि जेकब खालिङज्यू, तपाईँले चाहिँ यो डेटा हेरिकन तपाईँले एकताल बात गर्नुहोस्। यदि एसडिएफ गभर्मेन्टले 25 वर्ष सिक्किममा क्रिस्चियन्सहरूलाई चाहिँ नराम्रो गरेको हो भनेदेखि त यो डेटा नबढ्नु पर्ने थियो, चर्चेसहरू त अझै घटेर कम्ती हुनुपर्ने थियो, 31को साटो त 2 हुनुपर्ने थियो या त 0 हुनुपर्ने थियो। तर यो डेटा कसरी बढिरहेको छ? यहाँबाट यही प्रमाणित हुन्छ कि सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीले चाहिँ आज क्रिस्चियन्सहरूलाई राम्रो काम नै गरिरहेको थियो। डेटा नहेरिकन तपाईँ यसरी झुटो कुरा नफैलाउनुहोस्। पहिला पनि तपाईँले फैलाउनु भएको, जसरी तपाईँले शुद्धिकरणको कुरा गरिरहनु भएको थियो, यो जुन हामीले भिडियोमा देखायौँ, यो भिडियो यो प्रोग्राम सकिकन चामलिङ साहब चाहिँ आफ्नो घर छिर्दाखेरि चाहिँ उहाँको श्रीमतीले चाहिँ पानी छर्काएर शुद्धिकरण गरेर घर छिर्नु लगायो भनेर तपाईँले यो पनि झुटो कुरा फैलाउनु लगाउनु भएको हो। अनि तपाईँको त्यति बेला पार्टीमा जो एउटा युवा खटिरहेको थियो, जसले तपाईँ सँगसँगै ढाँटेर हिँडिरहेको थियो, उहाँ चाहिँ हाम्रो पार्टीमा आइकन जोइन गरिकन राबङ्लाको कार्यक्रममा उहाँले तपाईँको पोल खोल्नु भएको छ। अनि सिक्किमको क्रिस्चियन समुदाय अगाडि सिक्किमको जनताको अगाडि पनि उहाँले दुई हात जोडिकन उहाँले माफ माग्नु भएको छ। जेकब खालिङले त्यति बेला हामीलाई चोट्नु लागेको थियो। चामलिङ साहब त यो कार्यक्रम सकिकन सिधै उहाँ त मिन्तोगाङ जानुभएको रहेछ, तर घुर्पिसेमा चाहिँ बुढामाले चाहिँ त्यो पानी छर्केर शुद्धिकरण गर्यो भनेर चाहिँ हामीलाई चोट्नु लागेको थियो। अनि म माफ माग्छु भनेर उहाँले तपाईँको पोल खोलिसक्नु भएको छ। त्यसै कारणले गर्दाखेरि तपाईँले मान्छेको त डर मान्नु हुँदैन होला जेकब खालिङज्यू, तर तपाईँले चाहिँ जिउँदो ईश्वरको चाहिँ तपाईँले डर मान्नुपर्छ भनेर तपाईँले यो पनि भन्न चाहन्छु।